जय मसीह, हालेलुया। फेरि पनि तपाईहरुको समक्षमा म आइपुगेको छु। प्रिय प्रिय दर्शकवृन्दहरू हो, तपाईको केही वास्ता लिएर आएको छु र परमेश्वरको वचन तपाईहरुको समक्षमा प्रस्तुत गर्नुको लागि। हालेलुया। साधारण वचन छैन, यो वचन शक्तिशाली वचन छ र तपाईहरुलाई यही अनुरोध म गर्दछु, यो वचन तपाईहरुले सुरुदेखि अन्तसम्म हेर्नै होला। यदि हेर्नु भएन भनेदेखि तपाईहरुले पछ्ताउनु हुनेछ। तपाई आशिषको स्रोत बन्न लाग्दै हुँदाखेरि पनि तपाई आशिषबाट धेरै टाढो हुनुहुनेछ। तर तपाईले हेर्नुभयो भने तपाई आशिषको मूल बन्नुहुनेछ। हालेलुया। र विशेष गरेर तपाईहरुको समक्षमा लिएर आएको वचन चाहिँ भजन सङ्ग्रह 128 को 1 देखि लिएर 6 सम्म छ। यो अति महत्त्वपूर्ण वचन छ, अति महत्त्वपूर्ण वचन छ। परम प्रभुका आज्ञाकारीहरूलाई आशिष भन्ने। आज तपाई र हामी विश्वासी भएर पनि धेरै विश्वासीहरूमा आशिषको स्रोत छैन। आशिष भन्ने के हो कुरो थाहा छैन। जहिले तहिले बिमारी, जहिले तहिले कमी, जहिले तहिले गरिबी, जहिले तहिले गरिबी अवस्थामा नै जिराखेका हुन्छन् र धेरै सम्पत्तिहरू भएर पनि आनन्द र शान्ति छैन। आशिष भनेर धेरै सम्पत्ति जम्मा हुनुपर्ने होइन। सोना चाँदी डायमन्डहरू प्रशस्तता भएका व्यक्ति आशिषित हुँदैन। आशिषित हुनुको मुख्य कारण चाहिँ जो कुरो तपाईँ र हामीसँग छ त्यो कुरो पर्याप्त मात्रामा तपाईँ र हामीले जीवनमा सदुपयोग गर्नु पाउँछौँ भने त्यो चाहिँ आशिष हो। हालेलुया। र जो छ त्यसमा हामी सन्तुष्टि हुन्छौँ, आनन्दमय जीवन हामी जिउँछौँ र त्यसले हामीलाई पर्याप्त मात्रामा हाम्रो जीवनभरि पुग्छ, त्यो चाहिँ आशिषित हो। हालेलुया। तपाईँको हुन सक्छ प्रशस्त मात्रामा बिल्डिङ छ, रुपियाँ पैसा छ, जताको बिल्डिङ छ, तर त्यसमा त्यो आशिषित होइन। जति ज्यादा तपाईँको जीवनमा सम्पत्तिहरू छ, डायमन्ड, विभिन्न प्रकारका प्रिसियस ज्वेल्सहरू छ, तर तपाईँको त्यो आशिषित होइन। तपाईँलाई त्यसले स्ट्रेस बनाएर राखेको हुन्छ, दुखी बनाएर राखेको हुन्छ, तपाईँलाई धेरै बोझ बोकाइराखेको हुन्छ। तर आशिषित भनेको चाहिँ जो कुरो छ त्यसमा पर्याप्त मात्रामा हाम्रो जीवनमा सदुपयोग गर्नको लागि हुन्छ, त्यो कुरो चाहिँ आशिषित हो। त्यो कुरो चाहिँ हामी प्रभु येशूमा विश्वास गर्छ भने विश्वासद्वारा पूर्ण हुन्छ। हालेलुया। त्यही भएर तपाईँ र हाम्रो निम्ति परमेश्वरको आज्ञाकारीहरूलाई आशिष। तपाईँ र हामी परमेश्वरको आज्ञाकारी भइकन हामी हिँड्छौँ भने तपाईँ र हाम्रो जीवन स्वास्थ्य छ, तपाईँ र हाम्रो जीवन आत्मिक स्वास्थ्य छ, शारीरिक स्वास्थ्य छ, कुनै रोग व्याधा छैन। त्यो हो तपाईँहरूको मूल, तपाईँ हाम्रो लागि मूल परम प्रभु परमेश्वरको आशिष। हामीले कुनै बिमारी बोकेका छैनौँ र कुनै दुःख कष्ट बोकेका छैनौँ, त्यो हो तपाईँ र हाम्रो आशिष। तर प्रशस्त सम्पत्ति भएर तपाईँको शरीरमा त दुःखै दुःखको भारी बोकिराख्नु भएको छ, त्यो कोही आशिष होइन। आशिष परम प्रभु परमेश्वरले दिनुहुन्छ मानव जातिलाई। भजन सङ्ग्रह 128 को 1 ले भन्छ, परम प्रभुको भय मान्ने सबै धन्यका हुन्, जो उहाँका इच्छा अनुसार चल्नेहरूमा चल्छन्। हालेलुया। आशिषको कुरोको बारेमा तपाईँले भजन सङ्ग्रह 128 को 1 मा तपाईँले सुन्नुभयो होला। परम प्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। हालेलुया। तपाईँ र हामीले आशिष पाउँछौँ भने तपाईँ र हामी धन्यका हुन्छौँ। आशिष पाउँदैनौँ भने तपाईँ र हामी कहिले पनि धन्यका हुँदैनौँ। हालेलुया। धन्यका त्यतिकै हुँदैनौँ। परम प्रभु परमेश्वरले तपाईँ र हामीलाई धन्यको त्यतिकै भन्नुहुन्न, किनभने उहाँको प्रेमता, उहाँको अनुग्रहमा, उहाँको दया, उहाँको छाया छत्रमा, उहाँको वचन मुताबिक हामी चल्छौँ।
हामी उहाँको वचनलाई मान्यता दिन्छौँ भने उहाँले तपाईँ र हामीलाई धन्यको भन्नुहुनेछ। हालेलुया। अनि दुईमा हामी हेर्छौँ भने तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। हालेलुया। हाम्रो परिश्रम बाहिरको फल हामी प्राप्त गर्न सक्छौँ, कसैलाई हामीले माग्नु पर्ने आवश्यकतै छैन। त्यो मिलियनपतिहरूलाई हामीले दे भाइ मलाई भन्नुपर्ने आवश्यकता छैन, किनभने आशिष भन्ने कुरो चाहिँ जो छ त्यसै कुरोमा सम्पन्नता पर्याप्त जो कुरो छ त्यो कुरो चाहिँ आशिष हो। हालेलुया। आशिष भनेर दुनियाँभरि संसारै हात पारेर पनि शान्ति र आनन्द छैन भने आशिष केही त्यो त्यसलाई आशिष भन्दैन। हालेलुया। र हाम्रो मिहिनेतको फलबाट हामी खानेछौँ, कसैसँग हामी लुट्दैनौँ, कसैलाई हामीले ढाँट्नु पर्ने अवस्था हुँदैन। जो चाहियो त्यो कुरो हाम्रो मिहिनेतको फलबाट हामी खान्छौँ, सन्तुष्टिता एकदमै खुसी साथ हामी खान्छौँ, त्यो कुरो चाहिँ बहुतै आशिष हो। हालेलुया। सब किसिमको फलिफाप तिमीले पाउनेछौ। हालेलुया। हाम्रो वचनबाट आशिष बग्नेछ, हाम्रो वचनबाट आशिष आउनेछ। तपाईँ र हामी बाहिर निस्केर जान्छौँ, आशिषित बगेर जानेछ। तपाईँ र हाम्रो सँगसँगै आशिष जानेछ। फेरि बाहिरबाट आउँछौँ, आशिषित भएर हामी आउनेछौँ। त्यो चाहिँ आशिष। हामी जहाँ जान्छौँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यो चाहिँ हाम्रो आशिष हो। हालेलुया। महत्त्वपूर्ण कुरो तपाईँले सुन्न सक्नुहुनेछ। भजन सङ्ग्रह 28:3 तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै। हालेलुया। महत्त्वपूर्ण कुरो छ। हालेलुया। आशिषित भएर म मात्र होइन, तपाईँ र हाम्रो परिवारमै हामी आशिषित हुन्छौँ। हाम्रो परिवारको घरको आमा फलवन्त लता जस्तै फलेको, आशिषले परिपूर्ण भएको, गुणले सजिएको आमा हुनुहुन्छ भने फेरि त्यो घरमा प्रशस्ततामा आशिष, परिपूर्णता, आशिषको परिपूर्णता, शान्ति, जोय एनोइन्टिङ चाहिँ त्यो घरमा हुन्छ। हालेलुया। किनभने जोय छैन भनेदेखि सारा दुनियाँ सम्पत्ति छ, तर के गर्नु? जोय छैन भने जिन्दगीमा केही पनि छैन। धेरै मानिसहरूलाई तपाईँ र हामीले देखिराखेका छौँ, धन सम्पत्ति छन्, धेरै रुपियाँ पैसाहरू छन्, डायमन्ड फ्याक्ट्रीहरू छन्, के गर्नु? क्यान्सरको बिमारीले सतिएर हस्पिटलमा लडिराखेको छ। त्यो आशिष होइन। सम्पत्तिले कहिले पनि आशिष आउँदैन। जो कुरो तपाईँ र हामीले गरेको मिहिनेतद्वारा हामी खान्छौँ, हामी त्यस माध्यमबाट हामी सम्पन्नता छौँ, त्यो कुरोबाट चाहिँ हामीले आशिष प्राप्त गरेका हुन्छौँ। हालेलुया। यो चाहिँ परमप्रभु परमेश्वरमा हामी विश्वास गर्दछौँ, उहाँमा भय मान्दछौँ भने तपाईँ र हामीले त्यो आशिष पाउनेछौँ। लटेरममा फलेको लता जस्तै यो महत्त्वपूर्ण छ प्रिय। हालेलुया। अनि अर्को कुरो के छ? अनि तिम्रा छोराछोरीहरू तिम्रा टेबलमा वरिपरि जैतुनको मुनाहरू जस्तै हुनेछन्। हालेलुया। हाम्रो बालबच्चाहरू प्रशस्तता आशिषले भरिएका बालबच्चाहरू हुनेछन्, किनभने जैतुनको मुना कति रहर लाग्दो मुनाहरू तपाईँ र हामीले हेरेका छौँ, तपाईँ र हामीले देखेका छौँ। कतिपयले देख्नु भएको छैन, तर जैतुनको मुना तपाईँले हेर्नुहोस्, टेबलमा सजाएको जैतुनको मुना जस्तै हाम्रो परिवारमा, बालबच्चामा, आमामा, हाम्रो सबै परिवारमा त्यो तरिकाको आशिष आउँछ भनेदेखि त्यसलाई भनिन्छ आशिष। हालेलुया। अर्को कुरो के छ भन्दाखेरि 4मा हेर्छौँ, यसरी परमप्रभुको भए मान्ने मानिस आशिषित हुनेछ। धेरै मानिसहरूले आशिषित हुने कोसिस गरिराखेका हुन्छन्, तर परमप्रभु परमेश्वरको भए मानेका हुँदैनन् र आफ्नो बुद्धि र बलबुत्तामा चलेका हुन्छन्। परमप्रभु परमेश्वरलाई त पर राखेका हुन्छन्, पछाडि राखेका हुन्छन्। हामीले परमेश्वरलाई पछ्याउनु पर्ने हो, तर परमेश्वरलाई पछाडि राखेर हामी अगाडि अगाडि सम्पत्तिको पछि हामी लागेका छौँ, अनैतिक कुराहरूको पछि हामीले लागेका छौँ।
भनेदेखि फेरि हाम्रो परिवारमा कसरी आशिष हुन सक्छ र? हामीले अर्को व्यक्तिलाई लुट्छौँ भनेदेखि त्यो आशिषित हुन सक्दैन। अर्को व्यक्तिलाई तपाईँ र हामीले कुनै प्रकारको षड्यन्त्र गरेका छौँ भने त्यो आशिषित हुन सक्दैन। पृथ्वीमा तपाईँ र हामीले देखेकै छौँ, गाउँघरमा छरछिमेकमा तपाईँ र हामीले देखेका छौँ, मानिसको हेबिटहरू विभिन्न प्रकारका हुन्छ, डिफरेन्ट हेबिटहरू हुन्छन्। कसैले अर्कालाई लुट्न पाए हुन्छ भन्ने, कसैले चोर्न पाए हुन्छ भन्ने, कसैले ढाँट्न पाए हुन्छ भने जुन व्यक्तिले ढाड्छ त्यसको जीवनमा त्यो फेरि अर्कोलाई नढाँटिकन त्यसले खान पनि पाउँदैन। प्रिय मित्र विश्वासी दाजुभाइ दिदीबहिनी बुबा आमाहरू, तपाईँ र हामी अति भाग्यशाली छौँ। तपाईँ र हामीले परमेश्वरमा विश्वास गरेको कारणले गर्दा तपाईँ र हाम्रो फलको, मिहिनेतको फलको माध्यमद्वारा पर्याप्त मात्रामा हामीले खान पाएका छौँ, लगाउन पाएका छौँ, हामी स्वस्थ जीवन जिराखेका छौँ। हाम्रो परमप्रभु परमेश्वरमा उहाँको विधि विधान र उहाँको बोलिएका वचनलाई मान्यता दिएको कारणले गर्दाखेरि तपाईँ र हामी आशिषित भएका छौँ। हालेलुया। त्यतिकै हामी आशिषित भएका छैनौँ। हालेलुया। अझै हामी आशिषित हुनुपर्छ। यदि हामी आशिषित हुनुपर्छ भने परमप्रभु परमेश्वरमा सधैँ जोडिरहनु पर्ने हुन्छ। हालेलुया। अनि अर्को कुरो के छ भन्दाखेरि 5मा, परमप्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद दिउन्। हालेलुया। हामी परमप्रभु परमेश्वरले सियोनको डाँडाबाट आशिष दिनुभएको आशिषित व्यक्तिहरू हौँ। अब्राहमको आशिष पाएका व्यक्तिहरू हौँ। प्रिय विश्वासी बुबा आमा, भाइ बहिना, दाजुभाइ दिदी बहिनी, तपाईँ र हामीले पाएको आशिषलाई हामीले नगुमाउँ। यदि तपाईँ र हामीले पाएको आशिषलाई हामीले गुमायौँ भने फेरि दुःख र कष्टमा पर्न सक्नुहुनेछ। अनि दुःख र कष्टबाट बच्नुको निम्ति परमेश्वरको भयलाई हामीले मानेर परमेश्वरको नजिक हुन पर्ने महत्त्वपूर्ण आवश्यकता छ। हामीले संसारलाई नहेरौँ। यदि संसारलाई हामीले हेर्छौँ भनेदेखि संसारले गरेको विभिन्न कुराहरू छन्, ढाँटेका छन्, छलेका छन्, लुटेका छन्। यस्ता कुरा तपाईँ र हामीले हेर्छौँ भने परमेश्वरले दिनुभएको आशिष उहाँले फेरि लिनुहुन्छ अनि हामीलाई नाङ्गो बनाउनु हुनेछ। नाङ्गो हुनुबाट तपाईँ र हामी सतर्क हुनुपर्ने हुन्छ। परमेश्वरको भय मानेर हामीले त्यस्ता अनैतिक रीति सोच र विचारहरूबाट हामी टाढा रहनु पर्ने हुन्छ। हालेलुया। नत्र भने सियोनको आशिष प्राप्त गर्न सक्नेवाला छैनौँ। अर्को कुरो के भनेको छ, तिमीले यरूशलेमको समृद्धि देख्ने पाउनेछौ। यरूशलेमको समृद्धि, तपाईँको जीवनमा समृद्धि आउनेछ, तपाईँको परिवारको जीवनमा समृद्धि आउनेछ, तपाईँको बालबच्चाको जीवनमा समृद्धि आउनेछ। समृद्धि चाहिँ कसरी आउनेछ? कहिले पनि बिमारी हुने कुरा अवस्था छैन, रोग व्याधिले पक्रिने छैन, दुष्ट दियाबलको हस्तक्षेपमा पर्नु हुने छैन। अनि तपाईँलाई परमप्रभु परमेश्वरले स्वस्थ जीवन राख्नुभयो भने तपाईँले गरी खानको लागि तपाईँलाई हात दिनुभएको छ, हिँड्नको लागि खुट्टा दिनुभएको छ, सोच्नको लागि दिमाग दिनुभएको छ, हेर्नको लागि आँखा दिनुभएको छ, खानको लागि मुख दिनुभएको छ, स्वाद लिनुको लागि जिब्रो दिनुभएको छ। यी सारा कुरो तपाईँ र हामीलाई प्रभु परमेश्वरले दिनुभएको कुराहरूलाई चाहिँ तपाईँ र हामीले युज गर्नुपर्ने हुन्छ। हालेलुया। जब युज गर्छौँ भनेदेखि त्यहाँबाट पाएको कुराहरूमा तपाईँ र हामी आशिषित हुन सक्छौँ। हालेलुया। अर्को कुरो के छ भन्दाखेरि, र तिमीले तिम्रा नाति पनातिलाई देख्न पाऊ, इजरायलको शान्ति आओस्। हालेलुया। भन्नुको मतलब महत्त्वपूर्ण छ प्रिय विश्वासी दाजुभाइ दिदीबहिनी, महत्त्वपूर्ण छ। समृद्धि देख्न पाऊ, नाति पलातीलाई देख्न पाऊ, जनातीलाई देख्न पाऊ भन्नुको मुख्य अर्थ चाहिँ तपाईँ र हाम्रो आयु। परमप्रभु परमेश्वरले भजन सङ्ग्रहमा 75 सालको कुरा लेखिएको छ, तर उत्पत्तिको पुस्तकमा परमप्रभु परमेश्वरले तपाईँ र हाम्रो आयुलाई तय गर्नुभएको 120 वर्ष हो। हालेलुया। 120 वर्षसम्म तपाईँ स्वास्थ्य जीवन जिउन सक्नुहुनेछ।
समृद्धिको जीवन जिउन सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद दिएर 120 वर्षमा परमेश्वरको महिमा र आदर गर्नुभयो, प्रशंसा गर्न पाउनुभयो भने स्वर्गमा तपाईँको लागि धेरै ठाउँहरू, धेरै स्वर्गीय सम्पत्तिहरू तयार हुन सक्नेछ। हालेलुया। त्यो चाहिँ हो, तपाईँले जब 120 वर्ष तपाईँ बाँच्नुहुन्छ भने तपाईँको नाति पनाति जनातिले पनि तपाईँलाई सेवा गर्नेछ। अनि जाति नाति पलाती जनातिलाई पनि तपाईँले परमेश्वरको वचन प्रस्तुत गर्नुहुनेछ। तपाईँले लिडिङ गर्नु सक्नुहुनेछ। त्यो परमेश्वरले दिनुभएको तपाईँ र हाम्रो लागि टास्क हुनेछ। हालेलुया। यदि तपाईँ र हामी हिँड्नु गयौँ भनेदेखि तपाईँ र हामीले आफ्नो नाति पनाति जनातिलाई कसले लिड गर्न सक्छ? तर तपाईँ र हाम्रो टास्क प्रभु परमेश्वरले दिनुभएको टास्क पुरा गर्नको लागि नै परमेश्वरले दीर्घायु बनाउनु हुनेछ। दीर्घायु बनाएर त्यतिकै खानको लागि होइन, परमेश्वरको काम गर्नको लागि उहाँले तपाईँ र हामीलाई दीर्घायु बनाउनु हुनेछ। सियोनको शान्ति आनन्द दिनेछु भन्नुको मतलब चाहिँ परमेश्वरले त्यो महत्त्वपूर्ण कुरा भन्नुभएको छ। हालेलुया, हालेलुया। यो शक्तिशाली कुरो किनभनेदेखि इजरायलमा शान्ति आओस्। हालेलुया, हालेलुया। अनि नाति पनातिहरू देख्न त पाइन्छ, तर कुकुरुक्क परेको लाठी टेकेर होइन। परमेश्वरले इजरायलमा शान्ति होस् भन्नुको मतलब चाहिँ तपाईँ र हामीलाई तन्दुरुस्त राख्नुहुनेछ। मजाले बोल्न सक्ने, मजाले खान सक्ने, मजाले हिँड्न सक्ने। अनि तपाईँ र हाम्रो सारा अर्गन शरीरलाई परमप्रभु परमेश्वरको अभिषेकले फ्रेसनेस बनाएर राख्नुहुनेछ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले बनाउनु भएको कुरालाई मेन्टेनेन्स राम्रो तरिकाले गर्न जान्नुहुन्छ। तर परमेश्वरको भयमा तपाईँ र हामीले जिउनु पर्ने हुन्छ। होइन भनेदेखि यदि तपाईँ परमेश्वरबाट टाढै हुनुहुन्छ भने श्रापले तपाईँलाई आधा उमेरमै 30-40 वर्षमा नै तपाईँलाई लान सक्छ। धेरै अन्य जातिहरूलाई हामीले देखेका छौँ, जीवन पाएर पनि जीवनको महत्त्व छैन र सुसाइड गरेर जान्छन्। यस्ता विभिन्न कुराहरू छन्। संसारका कुराहरूले मानिसलाई आधा उमेरमै नष्ट गर्छ, आधा पनि जिउन पाउँदैन संसारका कुराहरूमा। त्यसले गर्दा प्रिय साथीहरू सावधान रहनुहोस्, प्रिय भाइ बहिनीहरू सावधान रहनुहोस्, शक्तिशाली हुनुहोस्, जिउनुहोस्, परमेश्वरको महिमा र आराधना गरेर तपाईँ त्यो जीवनबाट शक्तिशाली कामहरू गर्ने योद्धा बन्नुहोस्। ओ प्रभु येशूको नाममा जय मसीह।